Namaste.
Namaste.
Welcome to my dad's YouTube channel.
Yeah, today we are going
camping
Yes, today we are going to camping.
with my friend, but
But यो हाम्रो क्याम्पिङको सामानहरू चाहिँ यहीँ रेडी भइसकेको छ है। वान ब्याग चाहिँ हाम्रो अलमोस्ट अलरेडी गइसकेको छ। हिजो नै मैले उहाँ गएर टेन्ट गाडेर आइसकेको छु। अनि हाम्रो अब अर्को यहाँ सामान छ। वा, मेरो छोरी यो क्रिस्टियानो रोनाल्डोको फ्यान। सिउ गरिदिएको छोरी, एकपल्ट सिउ गरिदिएको त। यस, मेरो छोरी क्रिस्टियानो रोनाल्डोको फ्यान, म चाहिँ मेस्सीको फ्यान। यस्तो यस्तो छ है। फेरि एउटै घरमा पनि हामी यहाँ।
You're Messi friend.
Yeah, Messi fan, okay, no problem.
Messi.
So हामी चाहिँ अब क्याम्पिङ जाने तयारीमा छौँ guys.
Bye.
See you on
See you on the bus or whatever.
Yeah. ल, हामी चाहिँ अब क्याम्पिङ हिँडेको अवस्था छ। भारी यत्रो बोकेर, भारी पनि सानो छ त, भारी पनि आम्मामा, यी हातमा हुन्छ है मासुहरू, हातमा चाहिँ मासुहरू। त्यहाँ छोरी ब्याग पनि फुल, आमाको ब्याग पनि फुल हातमा, त्यसमा लाग्यो है लाग्यो। अब आफ्नो चाहिँ अब प्राइभेट कार छैन होइन, त्यही भएर एमटिआर ट्रेन कुरेर जानुपर्ने अवस्था छ। हामी यहाँ रेडी भएर बसिरहेको छौँ। निमा र निमाको साथीको फ्यामिलीहरू पर वेट गरिरहनु भएको छ। हामी चाहिँ यहाँनिर है झोला बोकेर बसिरहेको छौँ है। छोरी, तिम्रो फ्रेन्ड खोइ त? नुरा खोइ त नि? नुरा अलरेडी गयो, गन होइन, उहाँ त्यो चाहिँ गएर पर्खिरहेको छ है। ल, अब सुरु भयो क्याम्पिङ। टट्ट यस्तो छ आजको रौनक चाहिँ। अहिले 6 बजेको रौनक चाहिँ यस्तो छ है। यता चाहिँ हाम्रो क्याम्प, यता चाहिँ हाम्रो टेन्ट। ल त डाँडामा पनि छ हौ, कता पर पुरा पर छ डाँडातिर पो। यता चाहिँ टोइलेट बाथरुम। हाम्रो चाहिँ टक्कै यहाँ सबै रेडी भएर यहाँ परसम्म ऊ यहाँ किचन। यता पनि किचन छ हाम्रो है। ल, टेन्ट गाडी सकियो आएर। यता हाम्रो टोइलेट, नजिक टोइलेट छ यहाँ। माथिसम्म हो, माथि फुल भएको अवस्था छ। यो चाहिँ हाम्रो हो त्यही। यस्तो छ नजारा। हाम्रो सरले चाहिँ गर्दै हुन्छ। 7 बज्नु लागेको छ, 7 अँधेरो भइसकेको अवस्था छ। अब यी यहाँ पुरा उयो हुँदैछ, खानासाना पाक्दैछ, उता नाच्ने नाचिरहेका छन्। हाम्रो क्याम्प, हाम्रो चाहिँ यो टेन्ट हो है। यहाँ चाहिँ अब पुरा धमाधम नाच्ने कार्यक्रम भइरहेछ। सब यहाँ खानपिन सकेर सबै अब सुत्ने टाइम भएपछि चाहिँ अहिले रातको 10 बजिसकेको छ। सबैजना नाच्ने क्रम जारी छ। हाम्रो यहाँ निमाको मम्मी सरसफाइ गर्दैछ, विशालजी उता हुनुहुन्छ। अनि अब हामी पनि खानासाना खाएर अब सरसफाइतिर, बच्चाहरू यतातिर कुना कप्चातिर लडिरहेछन्। ल, खाना खाने टाइम भएको हाम्रो अवस्था, हाम्रो चाहिँ खाना आइसकेको अवस्था छ। छोरीहरूले चाहिँ खाना खाएर यहीँ आफ्नो फोन हेर्न व्यस्त। लाइट पनि यहाँ सकिने, लाइट पनि चार्ज सकिन लागेको छ अब सर यसको। बङ्गुर मासु र साग भात, दही, अचार, बिबिक्यू, सलाद। कहिले खाइसक्नु भयो? बियर एउटा खाँदैछ बल्ल बल्ल। बियर खाने साथी कोही छैन, म एक्लै छु फेरि यहाँ। गाह्रो छ यहाँनिर। बुढीलाई वाइन खाउँ भनेको मान्दैन। ओ बुढी, ओ बुढी, वाइन खानु वाइन। हे हाम्रो अब चाहिँ रात परेको अवस्था छ। हाम्रो गाइजहरू चाहिँ खेल्दै गरेको अवस्था छ। Hello, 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 hello. What is this? Fish हो? ओके। ल त यहाँ नियाको मम्मी चाहिँ पुरा ऊ अदुवा केलाउँदै हुन्छ।
खाने कार्यक्रम भइरहेछ, गम गम खाँदैछ निमाको मम्मीले चाहिँ बोकेर। कति 8 बजे होइन अहिले, कति 7:30, 7:30 भएको छैन आज। तास खेल्ने भनेको कतिखेर पनि अब खुजुरा बनाएर ल्याएको छ फेरि यहाँ 10को 20को पनि।
को खेल्नुहुन्छ तास? तासै तासै दिदी पनि खेल्नुहुन्थ्यो भेन हो।
त्यही त एकछिन यहाँ लाइट, यो लाइटको मुनि
सबिना हाम्रो दिदी मात्रै नखेल्नु होला।
यहाँ राखेर किटी खेलौँ न है, किटीहरू पनि ज्यायो भने।
Good morning everyone. हामी चाहिँ भर्खर उठेको अवस्था चाहिँ कति बज्यो अहिले? अहिले 8 o'clock, बिहानको 8 बजेछ। सो हामी चाहिँ भर्खर भर्खर उठ्यो, बाहिर चिसो छ। सो बाहिर चिसो भएको कारणले चाहिँ अहिले एकछिन अब उठ्ने, अब उठेर ब्रस गर्ने, अनि ब्रेकफास्ट खाने, अनि एकछिन हाइकिङ जाने, यसो डुल्ने हुने होइन। अनि छोरी ओके ओके, हामी चाहिँ टेन्टमै हो, यहाँ गएँ जाडो भएर।
यो चाहिँ त्यस बिहानको समय हो, 8:30 बजे 9 बजीतिर। यहाँ मान्छेहरू अब उठ्दै हुनुहुन्छ। मैले यो खालको टेन्ट भनेको सर, यो टेन्ट ल्याउनु खोजेको मैले क्या। अब अहिले खासै चिसो छैन भनेर त्यही भएर मैले यो खालको टेन्ट चाहिँ ल्याउनु पऱ्यो। त्यो अब सायद तातो हुन्छ भनेको, तर ठिकै हो, त्यो पनि तातो राति जाडो भयो राति त। फेरि सिलेको मैले यो मेरो उयो ल्याएन नि त स्लिङ ब्याग, ज्याकेट स्वेटर लगाएको सुतेको, अन्त तातो भयो नि। त्यो आमा छोरीले त ओढिहालेँ होइन,
हाम्रो एउटा ल्याएन अब।
आमा छोरीले ओढिहालेँ त्यो। त्यसपछि मैले त
हामीले छैन।
यो अब यो ठाउँहरू चाहिँ अहिले एकदम चलेको ठाउँ रहेछ है। यहाँनिर चाहिँ अब मान्छेहरू एकदम आउने, 4-5 दिन अगाडि नै बुक गरेर राख्ने योहरू कोठाहरू है। त्यो भएर ए कोठाहरू भन्न आएछ यो ठाउँहरू। यो सब यहाँदेखि डाँडासम्म ऊ माथिसम्म डाँडासम्म जङ्गल जङ्गलमा बुक भइसकेको छ। अनि त्यसै गरी यता पनि वहीतिर बुक भइसकेको छ। हामी चाहिँ तल हामीलाई चाहिँ अब यो डाँडा बच्चाहरू भएको कारणले चाहिँ टाढा चाहिँ हामीलाई चाहिँ साह्रो पर्ने भएकोले चाहिँ बच्चाहरूलाई राति पिसाब फेर्नु गाह्रो पर्ने भएकोले चाहिँ हामीले चाहिँ टक्क ऊ तल टोइलेट छेउमा क्याम्प बनाएर हामी चाहिँ त्यहाँनिर ऊ पर टोइलेट छ त्यहाँनिर गएर बसेको छौँ। यता पनि ठाउँ त राम्रो हो, not bad, तर अलिकति टोइलेट बाथरुमको अलिकति सुविधा नभएर चाहिँ बच्चाहरूको लागि हामीले पर टोइलेट छेउमै गएर बसेको छौँ। मान्छेहरू अब उठ्दैछन्, अहिले बिहानको 9 बज्नु लाग्यो है। मान्छेहरू उठ्ने काम झन् जारी छ, कोही उठिरहेछन्, कोही अब ब्रेकफास्ट खाँदैछन् उठेर, कोही चिया कफी खाँदैछन्, कोही अझै सुतिरहेछन् है, कोही उठेर यहाँ आगो बाल्नु लाग्दैछन्। यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ यो ठाउँ एकदम राम्रो छ है। मलाई चाहिँ मन पर्यो, किनभने क्याम्प साइटहरूमा यो अलिकति यो पनि अलिकति सुविधायुक्त ठाउँ रहेछ है। यहाँदेखि ऊ डाँडा काँडातिर पनि बस्न मिल्यो होइन, उतै पछाडि यहाँदेखि यतातिर पनि बस्न मिल्यो। सबै कोही मान्छे अझै सुतिरहेको छैन, अझै उठ्ने बेला भएको छैन। ल तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ सिधै तुन्चुङमा आउनुहोस्। तुन्चुङबाट चाहिँ तपाईँ बस नम्बर के अरे बस नम्बर 11 अथवा 3 AM चढेर डाइरेक्ट यता यो पुयो अथवा मुयो फल गरेर आउन सक्नुहुन्छ। नभए अदरवाइज तपाईँले के अरे ट्याक्सी पक्रेर नामसान क्याम्प साइट भनेपछि तपाईँलाई ठ्याक्कै त्यहाँ 15-20 मिनटमा त्यहाँ ल्याइदिन्छ। मेरो छोरी चाहिँ अघि उठेर यहाँ ब्रस गरेर मुख यहाँ ब्रस गऱ्यौँ छोरी, ब्रस गऱ्यौँ टुक्ने ब्रस गऱ्यौँ मुख धोयो ल। अनि त्यो फ्रेन्ड निमा उठेको छैन, ए नुरा उठेको छैन, नुरासँग सुतिरहेको होला। निमा चाहिँ अघि उठिसकेर खेल्न थालिसक्यो। ल चाहिँ निन्द्रा छिट्टै छुट्छ, छिट्टै उठ्छ अनि खेल्नु के अरे खेल्न साथी पर्खिरहेको होला, साथी चाहिँ सुतिरहेको भएकोले चाहिँ अब पर्खिरहेको अवस्था छ। निमाको मम्मीले चाहिँ अब यहाँ ब्रेकफास्ट बनाउनु लागेको अवस्था छ। निमाको मम्मीले निमा चाहिँ पर भोक लागेर, निमा चाहिँ भोक लाग्यो अरे। अब ब्रेकफास्ट खाने टाइम हो नि त उसको, ठ्याक्कै 9:30 भयो, 9 बजे 8:30 बजे ब्रेकफास्ट खाने टाइम हो निमाको, 9 बजिसक्यो। त्यही भएर नरेन कम here.
को नाना सुसु गर्नु आएको, सुसु गर्नु आएको छोरा।
नरेन नाना खोज्दैछ।
ताई यहाँ ताई।
अब ब्रेकफास्ट खाने अनि त्यसपछि हामी पर हाइकिङ जान्छौँ। हामी डाँडा चढ्छौँ। अब खाजा खाएर कति 9:30 भयो। ब्रेकफास्ट खाएर डाँडा चढ्छौँ अनि त्यसपछि आएर फेरि खाना खाएर फेरि उता पुयुतिर जान्छौँ। आज रात बसेर भोलि मात्रै घर जान्छौँ।
सानो बनाइदिनु त, अलिक सानो बनाउनु त रहेछ, ऊ डढ्ने रहेछ।
के
यत्रो तेल लाउनु
त्यहाँ बस।
छोरीहरूलाई चाहिँ भोक लागेको अवस्था छ होइन।
There's a new code
छोरी मम्मीले चाहिँ यहाँनिर ब्रेकफास्ट मारेछ
in this The code also
होइन गाइज। नुरा त कति धेरै सुत्यो म। How long you sleep होइन।
लड्छ।
ल ब्रेकफास्ट खाने काम भइरहेछ छोराछोरीहरूको। ल नोरा, सीमा, नरेन ब्रेकफास्ट खाँदैछन्। अब ब्रेकफास्ट खाइसकेर
बहिनी बाबु कति वर्ष हो? 4 वर्ष पुग्यो दिदी अस्ति। कम्प्लिट कि टेकेको? कम्प्लिट भइसक्यो अस्ति भर्खर 14 तारिक।
ल अब चाहिँ ब्रेकफास्ट खाना खाने कार्यक्रम भयो। अब चाहिँ हामी
नोरा पछि टकटकाउँछ तिमीहरूको जुत्ता। एउटालाई करायो, एउटा गयो, फेरि अर्कोले टकटकाउनु थाल्यो।
नोरा।
निङ्गालाई कराएको गयो।